यस्तो छु मम्मी, म यस्ता ठाउँमा छु भनेर मेरो फोन नम्बरमा फोन गरेर मलाई सम्पर्क गर्दै मात्रै पनि म खुसी हुन्छु। म यसरी बसेको छु, यस्तो छु भन्ने थाहा मात्रै पाए पनि मेरो मन धेरै शान्ति हुन्थ्यो जस्तो भएर मलाई साह्रै दुःख लागेर आउँछ। के छ?
सबैलाई नमस्कार, म अर्जुन भुसाल काठमाडौँ गङ्गोबुबाट अहिले उहाँ दिदी चितवन भरतपुर आउनु भएको छ। 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी भेट्टाउने आशाले छोरी खोज्न आउनुभएको हो। छोरीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। खोजीमा सबैले साथ दिन पनि आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राधिका अर्याल।
राधिका अर्याल। हजुरको घर कहाँ हो?
मेरो घर अहिले बसाइ काठमाडौँ छ।
काठमाडौँ। हजुरको गाउँ घर कता हो?
हजुर, गाउँ पहाड घर गुल्मी हो, गुल्मी मजुवा।
गुल्मी कुन ठाउँ? हजुर।
हजुर, छोरी हराएको दिल्लीबाट।
अनि छोरी हरायो कहाँबाट? दिल्लीबाट।
हजुर, अब हराउँदाखेरि 18 वर्षको थियो, अहिले 21 वर्ष भयो, 3 वर्ष भयो।
कति वर्षको छोरी? 18 वर्ष। कसरी दिल्ली पुगिन् त?
दिल्ली सानैमा जो उहीँ लगेर मैले एउटा धर्म आश्रममा मैले छोडेको थिएँ। म पनि गएर बसेको 3 महिना। त्यसपछि म गएर बसेँ, म आएँ, उसलाई झिन्जाम भन्दा मानिने, ऊ म यहीँ बस्छु मम्मी, मलाई यहीँ राम्रो छ, तपाईँ बेला बेलामा मलाई भेट्न आउनुहोस् भनेर 9 वर्षकी थियो उहाँ लगेर छोड्दाखेरि, सानैमा छोडेको, अहिले 3 वर्ष भयो हराएको।
अनि 9 वर्षको बच्चा त लिएर पो आउनु पर्छ त्यतिखेर। तपाईँहरूले बच्चाले मान्यो भनेर छोड्ने त सानो नाबालक बच्चालाई हजुरले ल्याउनु पर्थ्यो त।
उहाँ अरू उसले बच्चाले मानिने, त्यहाँबाट फेरि म पनि बस्छु भनेर गएको, म बस्न पाइनँ। त्यहाँबाट ऊ बसी, त्यहाँबाट उहाँहरूले हामीले गर्छौँ भन्दै सबै नेपालीहरू हुनुहुन्थ्यो।
त्यस्तो होइन नि त, त्यही पनि त्यत्रो उमेरको बच्चा।
त्यहाँबाट त्यसरी छोडेँ, उसले नमानेर छोडेँ। पछि राम्रो थियो, सबै राम्रो, आफूलाई चित्त बुझेर राम्रो लाएर छोडेको, नराम्रो केही पनि थिएन, सबै राम्रो थियो। अहिले उस आफ्नै खुसीले एक्कासी निस्केर हिँडेछ उहाँबाट, मलाई थाहा भएन। पछि उहाँहरूले फोन गरेर यस्तो हामी कतै,
कति वर्ष भयो? 3 वर्ष भयो निस्केको।
हजुर 3 वर्ष भयो निस्केको, अब 21 वर्ष भयो।
अहिले उनको उमेर 21 वर्ष पुग्यो भनेपछि 18 वर्षमा हिँडिन्।
18 केही त्यसपछि सम्पर्कै बिन भयो।
कहाँ गइन् केही थाहा छ त?
उनीहरूले उहाँहरूले भनिदिनु भयो यस्तो यस्तो गरेर नानी यहाँबाट हिँडी, हामीलाई केही बताइन, हामीलाई थाहा भएन, केही नराम्रो बानी पनि केही थिएन, सबै राम्रो थियो, सबै केही नबोलिकन यसरी एक्कासी निस्किन।
नाम के रे?
अन्नु भन्छन्, अन्नु।
अन्नु। हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाम लीलाधर अर्याल।
लीलाधर। केही भन्न चाहनुहुन्छ यदि छोरी कहीँ गइन्, कसैले देख्नु भएको छ, कुनै नेपालीसँग छन् भने केही भन्नुहुन्छ?
नेपाली कुनै जस जहाँ भए पनि जे अवस्थामा भए पनि आउन मिल्ने परिस्थितिमा छ भने आओस्, मसित मिलोस्, ठिकै छ। नभए पनि म यस्तो छु मम्मी, म यस्ता ठाउँमा छु भनेर मेरो फोन नम्बरमा फोन गरेर मलाई सम्पर्क गर्दै मात्रै पनि म खुसी हुन्छु। म यसरी बसेको छु, यस्तो छु भन्ने थाहा मात्रै पाए पनि मेरो मन धेरै शान्ति हुन्थ्यो जस्तो भएर मलाई साह्रै दुःख लागेर आउँछ। के छ?
आज उहाँहरूले दिल्लीमा एउटा आश्रममा राख्नु भएछ, बाल आश्रममा आफ्नो बच्चालाई लगेर उहाँ पनि सँगसँगै बस्नुहुँदो रहेछ। पछि त्यहाँबाट उहाँ चाहिँ फर्किनु हो, बच्चालाई जाम भन्दा बच्चाले मानेन र त्यहाँ सबै नेपालीहरूसँग राम्रै थियो, उहाँले त्यही पढ्न बस्नलाई छोड्नु भएको रहेछ।
धर्मको राम्रो थियो, एकदम नराम्रो केही थिएन।
धर्म अब जे होस् उहाँहरूको आस्था अब राम्रो थियो भन्ने छ। त्यहाँबाट उनी 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन भएछन् अन्नु भनिँदो रहेछ।
त्योभन्दा पहिला सम्पर्क थियो, फोनमा कुरा भइरहन्थ्यो आमा छोरीको, ऊ पनि खुसी थिए, नानी त आउँछेस् म लिन आऊँ भन्दा पर्दैन मम्मी, म यहीँ बस्ने हो, मलाई यहीँ राम्रो छ, म त दीक्षा गरेर गुरु भएर बस्ने हो भन्थ्यो। त्यस्तो राम्रो ठाउँमा लगेर छोडेको, धर्म सम्बन्धी जैन धर्ममा हो, जैन धर्म भन्नेमा एकदम राम्रो थियो। म पनि 3 महिना बस्दासम्म सबै राम्रो भएर चित्त बुझेर म पनि उहीँ बस्छु भनेरै गएको, म पनि छोरीसित बस्छु, दुईजनासँगै बस्ने भनेर छोरीले लिएर गयो। मैले एक्लै छोड्छु भन्ने भएको भए म पनि जान्थिनँ, उसलाई पनि लान्थिनँ कि। म त्यस्तो सोच गराएर गएँ। तर उहाँ जाँदा परिस्थिति अब भाग्यको खेल हो कि के हो, उहाँ जाँदा मेरो मन फेरि उहाँ रुक्दै रुकेन, मेरो मनले बस्न मानेन, उसको मन लाग्यो, उसको मन उहीँ भयो, उनीहरूसित खुसी भई म यस्तो ठुल्ठुलो गुरुहरू हुनुहुन्छ, उहाँहरूको चेला भएर बस्ने हो, म त यहीँ दीक्षा गर्ने हो, बिहा गर्दिनँ, म त यस्तो भएर बस्ने हो भनेर उसले सानैदेखि त्यस्तो गरेर ढिपी गरेर बसेको क्या। मैले लतारेर रुवाउँदै ल्याउन नमिलेर मात्रै छोडेको हेर्नु, त्यस्तो मेरो मनले चाहेर खुसीले छोडेको भने म बरु रुँदै आएँ, ऊ खुसी भएर बसेको हेर्नु, त्यसरी छोडेँ। अहिले 3 वर्ष भयो छोडेको। त्यहीँ विश्वास थियो, त्यत्रो गुरुहरूसित सबैसित सम्पर्क, फोन कुराकानी सबै भइरहन्थ्यो। 3 वर्ष भयो ऊ हिँडेपछि उहाँहरूले पनि सम्पर्क गर्न छोड्नुभयो मसित। अहिले फोन नम्बर पनि लाग्दैन, उहाँहरू सरेर उहीँ गर्नुहुन्छ, ठुला प्रवचनहरू गर्दै हिँड्नुहुन्छ, उहाँहरू पनि धर्म सम्बन्धी हो, त्यस्तो गरेर हिँड्नुहुन्छ। अहिले उहाँहरूसित पनि सम्पर्क छैन, फोन लाग्दैन। अहिले छोरीको त त्यसपछि हराइ भनेर उहाँले फोन गरिदिएपछि 2-3 चोटिसम्म मैले सम्पर्क गरेर सोधेँ के भएर यस्तो भयो कसो भयो भन्दाखेरि पनि उहाँहरूले हामीलाई केही थाहा भएन, यस्तो राम्रो आनी बानी थियो, यस्तो केही थिएन खराब पनि, एक्कासी कसरी हिँडी, त्यसको दिमाग एक्कासी के भयो हामीले पनि बुझ्न सकेनौँ भन्नुभयो उहाँहरूले पनि। अब त्यस्तो मान्छे उहाँहरू त्यस्तो त्यस्तो गुरु ठुलो मान्छे भएर बस्नुभएको मान्छेलाई मैले पनि नराम्रो केही भनेको पनि छैन, भन्न पनि सकिनँ।
किनभने आफूले नि विश्वास गरेर छोडेको, आफूले नराम्रो गरेर पनि छोडेको होइन। त्यसरी आफ्नो बच्चा छोडियो। त्यसपछि मैले सम्पर्क गर्न नि पाइनँ कतैबाट। अहिले हजुरहरूको यो सुनेपछि मलाई घरमा बस्नु कहिले कति बेला गएर भनेर हुन्छ कि कतैबाट कतै गएर कहीँ बसिछ कि उसलाई बिहा गर्न मन लागेर कतै कसैसित बिहा गरेर बसेको भए मैले केही भन्दिनँ। म यसरी बसेको छु मम्मी, म यस्तो छु भनेर मलाई सम्पर्क गरे मात्रै हुन्छ। मैले नराम्रो कहिले गर्दिनँ उसलाई, जस्तो जे भए पनि मैले स्वीकार्छु। एकचोटि मलाई खबर मात्रै गरे हुन्छ, त्यति भयो मलाई, म खुसी हुन्थेँ। त्यसैको लागि म आएँ।
अनु नाम गरेकी नानी सम्पर्कविहीन छन्। अहिले उनको उमेर 21 वर्षको भयो, 21 वर्षकी भइन्। 3 वर्ष अगाडि उनी सम्पर्कविहीन हुँदा उनी 18 वर्षकी थिइन्। उहाँले एउटा धर्ममा राख्नु भएको रहेछ। सँगसँगै त्यही आश्रममा छोड्नु हो र पछि त्यहाँबाट नानी हिँडिसकेपछि परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। दिल्ली आसपासमै छन् या कतै छन्, यदि कसैसँग उनी कन्ट्याक्टमा छन्, कसैसँग सम्पर्कमा छन्, कसैको आश्रममा कहीँ कतै कसैसँग छन् भने भनिदिन आग्रह गर्छु। आजन्म दिने एउटा आमालाई पीडा परेको छ, किन मैले त्यो आश्रममा छोडेछु, किन लगेछु भन्ने भएको छ। चाहेर पनि उहाँले बाध्यताले छोड्नु भएको होइन, ठिक छ पढोस्, राम्रो गरोस्, राम्रोसँग बसोस् नै भन्ने आशयले छोड्नु भएको थियो, तर भइदियो अर्को। अत्यन्तै चिन्तामा हुनुहुन्छ। कहीँ कतै कसैले नानीलाई देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808 फोन गर्न आग्रह गर्छु। यो हाम्रो मासे सबैतिर पुगोस्, म बुझ्छु है त दिदी। हस् हस्।